अथ सप्तविंशोऽध्यायः। चन्द्रावती स्ववृत्तान्तोपाख्यान।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यत्तिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाए, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त हुन् र शत्रुनाश हवन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट हवस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीका तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले भने, हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो। चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछिन्। लावण्य देशका लोकहरू नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पूरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौं। यो पाल्की र वस्त्र अलंकार ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे योगेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालंकार पहिरी पाल्कीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खालै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुमाउँदै निस्के। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मंगल यात्रा गर्दै दरबारमा लैजाँदा भए। चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा भयो। फेरि तिमी पनि पहिलेकी जस्तै छैनौ, अत्यन्त तेजोवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना पति नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ। माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन हुला भनी हत्याइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठूलो जंगल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागे। डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लागेछ, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाई एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूका संसर्गमा पूजा गरेर मलाई पनि प्रसाद दिए। त्यसबेला मलाई अहंकारले छोप्यो र डोलेहरूका हातबाट प्रसाद खोसी खुट्टाले कुल्ची मिल्काए र श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि पारी तर्न लाग्दा अकस्मात मेघ उठेर ठूलो पानी साथै भयंकर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परे। बिचरा डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। नदीकै तटमा लडिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधे र तिनी राजाको ब्राह्मण भोजनमा जान लागेका भने। मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनी भोजन गरेर घर फर्कन लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रत गरे तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। त्यही क्रममा रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आए र मैले उनीहरूलाई देखेँ। अनि चार हात पाउ टेकेर गई अप्सराहरूका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे र तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन पूजा गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो र हातपाउँ पनि पहिलेका जस्तै भए। र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए बालुवा ल्याई सामग्री तुल्या। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरे र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए र हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूका संसर्गमा व्रतको उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट हवस् भनी बगाइदिएँ। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त त्यतिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी